बंगलादेशमा भाइरल बनेको भैँसी जसको नाम हो डेनाल्ड ट्रम्प। बंगलादेशको राजधानी ढाका नजिकै रहेको नारायणगढमा भेटियो 4 वर्षको 70 केजी तौल भएको यो खैरो भैँसी जसको नाम अहिले डोनाल्ड ट्रम्पले प्रचलित बनेको छ। मुस्लिमहरूको पर्व ईद नजिकै जाँदा ईदको अवसरमा बलि दिनको लागि तयार पारिएको यो खैरो डोनाल्ड ट्रम्प अहिले एकाएक भाइरल बनेपछि यसको आयु लम्बिन गएको छ। बिरलै पाइने अल्बिनो प्रजातिको यो भैँसी खैरो रङको छ, खैरो कपाल छ, आँखा पनि खैरो छ, कपाल कैलो छ। हेर्दाखेरि डोनाल्ड ट्रम्पकै जस्तो जस्तै देख्न आउने भएकैले हुन सक्छ यसको नाम डोनाल्ड ट्रम्प राखिदिएका छन्। डोनाल्ड ट्रम्पकै जस्तै जस्तै नै हावभाव अथवा स्वरूप देखिने भएकोले होला यसको नाम पनि अहिले डोनाल्ड ट्रम्प राखिदिएका छन् र डोनाल्ड ट्रम्प अहिले भाइरल बनेको छ। बङ्गलादेशको यो भैँसी डोनाल्ड ट्रम्पलाई भेट्नको लागि, हेर्नको लागि, फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि मानिसहरू अहिले नारायणगढमा ओहिरो लाग्ने गरेका छन्। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईद नजिकै जाँदा लाखौँ करोडौँ भैँसीहरू बलि दिनलाई तयार पारिएका छन् र कति भैँसीहरूले, कति जनावरहरूले ज्यान गुमाइसकेका छन्। तर ईदको लागि बलिको लागि तयार पारेर राखेको अल्बिनो प्रजातिको यो डोनाल्ड ट्रम्प पनि लाखौँ करोडौँ जनावरहरू मध्येको एउटा भाग्यमानी भैँसी बन्यो र रातारात भाइरल बन्यो। बलिको लागि तयार पारिएको डोनाल्ड ट्रम्पलाई अहिले बलि नदिएर सुरक्षित वासस्थान फार्ममा लगेर राखिएको छ र यसलाई अहिले सुरक्षित राखेर मानिसहरूलाई देखाउनको लागि, प्रदर्शनीको लागि राखिएको छ। तपाईहरूलाई के लाग्छ, यो भैँसी साँच्चीकै डोनाल्ड ट्रम्प जस्तै छ? र यो भैँसीलाई डोनाल्ड ट्रम्पको नाम राखेकोमा तपाईहरूलाई कस्तो लाग्छ? कमेन्टमा अवश्य पनि लेख्नुहोला।